नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईवटा कम्पनीहरू बारेमा कुरा गर्नेछौँ। एउटा कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गरिरहेको छ भने एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ है। अब त्यो कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीहरूले कति किता चाहिँ राइट सेयर प्लस अनि आइपिओ चाहिँ निष्कासन गरिरहेका छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो पहिलो नम्बरको कम्पनी छ NRN infrastructure and development limited. यो कम्पनी चाहिँ इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ हो, यो कम्पनी इन्भेस्टमेन्ट सेक्टर कम्पनी हो। यो कम्पनीले अहिले चाहिँ 5% बोनस, 0.26% क्यास गरेर टोटल 5.26% चाहिँ डिभिडेन्ड बाँड्दैछ यो कम्पनीले है। बुक क्लोज डेट पनि तोकिसकेको छ। 2024 डिसेम्बर 6 मा चाहिँ यो कम्पनीको बुक क्लोज डेट चाहिँ बन्द भइसकेको छ है। अब यो आर्थिक वर्ष 80-81 को मुनाफाबाट हो, यो वर्ष चाहिँ यसले वितरण गर्ने भनेको यो कम्पनी अब तपाईँले यो डिभिडेन्डको लागि त नकिन्दा हुन्छ होइन। अब यो कम्पनीले 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यो लाभांश पारित गर्न कम्पनीले चाहिँ पुस 12 गते चाहिँ साधारण सभा डाकिसकेको छ। अब 5% बोनस सेयर कहिलेसम्म कायम सेयर धनीहरूले प्राप्त गर्न सक्नेछन् भन्ने सन्दर्भमा चाहिँ अब यहाँ बुक क्लोज डेट भइसक्यो। तपाईँले चाहिँ 2024 डिसेम्बर 6 सम्म चाहिँ 6 भन्दा पनि डिसेम्बर 5 सम्म कायम सेयर धनीहरूले चाहिँ यो 5.26% डिभिडेन्ड प्राप्त गर्न सक्नेछन्। यसको नेपाली डेट भन्ने हो भने कम्पनीले चाहिँ मङ्सिर 21 गते चाहिँ बुक क्लोज डेट मिति तोकेको छ होइन। तसर्थ चाहिँ बुक क्लोज डेट भन्दा एक दिन अगाडि अर्थात् मङ्सिर 20 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 5.26% बोनस प्राप्त गर्न सक्नेछन् है। अब त्यसै गरेर कम्पनीले राइट सेयर पनि निष्कासन गर्नेवाला छ है। अब यो कम्पनी भनेको अहिले चाहिँ मिड क्याप स्टक हो है। यो कम्पनी मिड क्याप स्टक हो। यो कम्पनीको अहिलेको चुक्ता पुँजी अहिले हेर्ने हो अर्थात् पेड अप क्यापिटल हेर्ने हो भने यो कम्पनी 1,22,32,11,700 चाहिँ अहिलेको यसको यो चुक्ता पुँजी रहेको छ। यही चुक्ता पुँजीको 100% चाहिँ अर्थात् 100% हकबाट जारी गरिसकेपछि कम्पनीको चुक्ता पुँजी भनेको 256.88 करोड चाहिँ अहिलेको यसको चाहिँ चुक्ता पुँजी पुग्नेछ यो कम्पनीको है। अब 5% बोनसका दरले चाहिँ हुन आउने 6,11,60,585 रकम मूल्य बराबरको बोनस सेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजीको चाहिँ 1:1 अर्थात् 100% चाहिँ हकबर्द सेयर जारी गर्नेछ यो कम्पनीले है। अब यसको अहिले चाहिँ 5% जुन बोनस दिएको छ यो बोनस बराबरको पैसा यसमा जोडिसके पछाडि अब त्यसैको चाहिँ 100% चाहिँ हकबर्द सेयर निष्कासन गर्नेछ यो कम्पनीले है। NRN infrastructure and development limited चाहिँ सन् 2012 मा चाहिँ गैर आवासीय नेपालीहरूद्वारा चाहिँ नेपालको दिगो पूर्वाधार विकासमा योगदान पुर्याउने उद्देश्यले चाहिँ स्थापना भएको थियो। अब कम्पनीले मुख्यतया जलविद्युत र सम्बन्धित पूर्वाधारमा चाहिँ लगानी गर्दै आएको छ। अब इन्भेस्टमेन्ट सेक्टर कम्पनी हो, यसले चाहिँ पूर्व जलविद्युत र विभिन्न अन्य कम्पनीहरूमा चाहिँ पूर्वाधार निर्माण गर्ने कम्पनीहरूमा लगानी गर्दै आएको छ। अब यो कम्पनी र मुख्य परियोजना अर्थात् यो कम्पनीले कुन कुन कम्पनीमा लगानी गरेको छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने हिमालय पावर पार्टनर लिमिटेडमा चाहिँ यसले चाहिँ लमजुङ जिल्लामा चाहिँ 27 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्दैछ है यो कम्पनीले चाहिँ। अब त्यसै गरेर अर्को चाहिँ माथिल्लो मैलिङ खोला जलविद्युत आयोजना रसुवा जिल्लामा चाहिँ 14.3 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्दैछ होइन। अब त्यसै गरेर श्वेतगंगा जलविद्युत आयोजना चाहिँ रामेछाप र ओखलढुङ्गामा चाहिँ 28.1 मेगावाटको आयोजना निर्माण गर्दैछ। अब त्यसै गरेर सानिमा मिडिल तमोर जलविद्युत आयोजना चाहिँ ताप्लेजुङमा 73 मेगावाटको आयोजना 2021 साल वैशाखमा चाहिँ सञ्चालनमा आई विद्युत उत्पादन गरिरहेको छ यो कम्पनी अहिले होइन। अब त्यसै गरेर संयुक्त ऊर्जा लिमिटेडमा चाहिँ म्याग्दी जिल्लामा 21.3 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्दैछ। अब त्यसै गरेर ठुलो खोला जलविद्युत आयोजना हालसम्म 80% चाहिँ निर्माण सम्पन्न गरिसकेको छ कम्पनीले है। अब यी कम्पनीहरू बन्ने बित्तिकै विद्युत उत्पादन सुरु गर्यो भने यो कम्पनीको एकदमै प्रोफिट बढ्नेवाला छ होइन। अब यो कम्पनीले चाहिँ अहिलेको यो 5% बोनस दिइसकेको 1 अर्ब 22 करोड अहिलेको यसको चुक्ता पुँजी रहेको छ होइन। अब 5% बोनस सेयर कायम भइसके पछाडि त्यसको चाहिँ 100% यसले चाहिँ हकबर्द सेयर निष्कासन गर्नेवाला छ। ती हकबर्द सेयर चाहिँ अन्य जलविद्युत कम्पनीहरूमा लगानी गर्नलाई प्लस अन्य इन्भेस्टमेन्ट सेक्टरमा लगानी गर्नलाई चाहिँ त्यो पैसा यो कम्पनीले उठाइरहेको छ। अर्थात् बैङ्कको ब्याजहरू तिर्नुपर्ने होला, अन्य कुराहरू सबै कुराहरू बिजनेस एक्सपान्ड गर्नुपर्ने भए हुनाले यो कम्पनीले 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ अहिले है। अब यसको अहिलेको फन्डामेन्टल एकचोटि हेरिहालौँ यो कम्पनी कस्तो छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनी हो मिड क्याप स्टक कम्पनी हो है। अब धेरै लार्ज पनि होइन, स्मल क्यापको स्टक पनि होइन। अब इन्भेस्टमेन्ट सेक्टर कम्पनी हो। यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 1115 चाहिँ अहिले यसको बजार मूल्य रहेको छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.71%ले डाउन भएको छ। अब 2020 अगस्त 25 मा लिस्टेड भएको कम्पनी हो है यो चाहिँ।
अब यसको पेड अप क्यापिटल 1 अर्ब 22 करोड 32 लाख 11,700 चाहिँ यसको अहिलेको पेड अप क्यापिटल रहेको छ। अब यसको 52 हप्ताको हायर लो कुरा गर्ने भने 52 हप्तामा हाई भनेको 1123, लो भनेको 299मा पनि झरेको कम्पनी हो यो, होइन। अब यसको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 8.35 छ, होइन। अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस हेर्ने हो भने 14.17 चाहिँ अहिलेको इपिएस रहेको छ, है। अब पीको सन्दर्भमा कुरा गर्ने हो भने 133.60 चाहिँ पी रहेको छ। प्राइस टु बुक भ्यालु चाहिँ 6.66% चाहिँ छ अहिलेको चाहिँ यसको price to book value ratio। किनकि यो बुक भ्यालुको आधारमा यो बजार मूल्य कति महँगो छ भनेपछि 6.6 गुणा चाहिँ 66 गुणा चाहिँ महँगो छ यो, है। अब रिटर्न इक्विटी 5.59%, बुक भ्यालु हेर्ने भने 167.49 चाहिँ अहिलेको चाहिँ यसको बुक भ्यालु रहेको छ, है। अब सेयर संरचना कुरा गर्ने भने यो कम्पनी 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो, प्रमोटरसँग छैन अहिले, र यो लकिङ होल्डिङमा पनि छ, सबै लक सबै खुलिसक्यो है यसको चाहिँ। अब त्यसो गरेर अहिले ब्रोकर होल्डिङले एक वर्षको यो हेर्ने भने टप 3वटा ब्रोकरको कुरा गर्ने हो भने 58 नम्बर ब्रोकरले 2526 हजार किता चाहिँ यसले चाहिँ अहिले होल्ड गरेको देखिन्छ, है। यो ब्रोकर नम्बर 58ले, ब्रोकर नम्बर 77ले चाहिँ 209,000 यसले होल्ड गरेको छ। त्यसै गरेर ब्रोकर नम्बर 16ले 106,000 चाहिँ यसले चाहिँ होल्ड गरेको देखिन्छ, है। म्युचुअल फन्डले चाहिँ 102,000 चाहिँ यहाँ होल्ड गरेको देखिन्छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्ट चाहिँ अहिले चाहिँ विकली बुलिस सेन्टिमेन्टमा छ यो कम्पनी, है। अब यसको एकचोटि फाइनेन्सियल इन्डिकेटर पनि हेरिहाल्यो भने फाइनेन्सियल इन्डिकेटरमा चाहिँ गत वर्षको फर्स्ट क्वार्टर र यो वर्षको फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन, होइन। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 198.8% वृद्धि छ, टोटल इक्विटी 36.57% वृद्धि, त्यसको टोटल एसेट चाहिँ 45.94%, इन्कम भनेको चाहिँ माइनसमै छ है, पहिलाभन्दा माइनसमै रहेछ। अब फाइनान्स इन्कम चाहिँ 13.5%ले घटेको छ, टोटल रेभिन्यू चाहिँ 850.48% वृद्धि छ यसको, है। अब त्यसो गरी नेट प्रोफिट चाहिँ 387.8% वृद्धि, इपिएस हेर्ने हो भने 387.8% वृद्धि छ। गत वर्ष फर्स्ट क्वार्टर 2.90 थियो भने अहिले चाहिँ 14.17 छ यसको। बुक भ्यालु हेर्ने हो भने 36.57% वृद्धि छ, होइन। अब गत वर्ष चाहिँ 122.64 थियो यसको बुक भ्यालु भने अहिले चाहिँ 167.49 छ, बढेकै चाहिँ देखिन्छ। रिटर्न इक्विटी चाहिँ 257.18% वृद्धि छ। गत वर्ष फर्स्ट क्वार्टर 2.37 थियो भने अहिले चाहिँ 8.46 छ यसको, है, रिटर्न इक्विटी चाहिँ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने 4 वर्षको डिभिडेन्ड हिस्ट्री यसले 76देखि 80सम्म चाहिँ डिभिडेन्ड दिँदै आएको छ, होइन। अब यसले चाहिँ 76 सालमा चाहिँ 3% दिएको थियो, होइन। त्यसपछि 77मा 5.26, 78मा पनि 5.26 र यो वर्ष गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ यसले 5% बोनस र कर प्रयोजनको लागि पनि 0.26% चाहिँ क्यास गरेर टोटल चाहिँ 5.26% चाहिँ यो वर्ष डिभिडेन्ड दिँदैछ यो कम्पनीले, है। बुक क्लोज जुन भइसकेको छ, अब तपाईँले डिभिडेन्डको लागि यो कम्पनीलाई बाई नगर्दा पनि हुन्छ, डिभिडेन्डको लागि मात्रै हो भने। अन्य अब यो राइट सेयरको लागि हो भने यो कम्पनीले चाहिँ 100% हकबाट सेयर निष्कासन गरिरहेको छ। अब यो त भयो NRN infrastructure and development company limited right सेयरको सन्दर्भमा मात्रै कुरा भयो, यसको फाइनेन्सियल इन्डिकेटर पनि हेऱ्यौँ। त्यसपछि अब अर्को कम्पनी रह्यो हाम्रो मिडिल मोदी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ, है। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको विशेष प्रस्ताव सहित पुस 3 गते चाहिँ वार्षिक साधारण सभा चाहिँ आह्वान गरिसकेको छ। अब सभामा आर्थिक वर्ष 2081-82को हिसाब किताब लेखा परीक्षण गर्न चाहिँ लेखा परीक्षकको नियुक्ति गर्ने प्रस्ताव चाहिँ पारित गर्नेछ, होइन। अब त्यसै गरी कम्पनीको पुँजी संरचना परिवर्तन गर्न प्रबन्ध पत्र र नियमावली चाहिँ संशोधन गर्नेछ। अब त्यसै गरी आइपिओ निष्कासनको लागि सञ्चालक समितिलाई चाहिँ अख्तियारी दिने प्रस्ताव पारित गर्नेछ। अब त्यसै गरेर धितोपत्र बोर्डको प्रारम्भिक सार्वजनिक निष्कासन अर्थात् आइपिओ निष्कासन गर्ने र सो आइपिओबाट प्राप्त रकमको उपयोग सम्बन्धी लगायत विविध विषयमा चाहिँ छलफल गरी विशेष प्रस्तावहरू पारित गर्नेछ यो कम्पनीले। अब नियमकारी निकायबाट स्वीकृत हुने बित्तिकै यो कम्पनीले चाहिँ धितोपत्र निष्कासन अर्थात् आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिनेछ। अहिले विद्युत नियमन आयोगमा चाहिँ अहिले निवेदन दिइसकेको छ यो कम्पनीले कति किता निष्कासन गर्ने भन्ने सम्बन्धमा। त्यसको चाहिँ यहाँ चाहिँ अहिले खुलाएको छैन, यति किता निष्कासन गर्ने भनेर अहिले चाहिँ खुलाएको छैन। अब त्यो खुलाउने बित्तिकै तपाईँहरूलाई चाहिँ म नेक्स्ट अपडेट चाहिँ दिने नै छु, है। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला त्यो अपडेट पाउनुको लागि, होइन। अब कम्पनीले गत असार 25 गतेदेखि गत साउन 13 गतेसम्म कम्पनीका संस्थापक सेयर धनीहरूका लागि चाहिँ एक किता सेयर बराबर 0.60 को अनुपातमा अर्थात् 60% हकबर्द सेयर चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 48,79,719 किता हकबर्द सेयर जारी गरिसकेको छ योभन्दा अगाडि, है। त्यो चाहिँ संस्थापक स्पेसल्ली संस्थापकहरूलाई मात्रै हो। अब हामी सर्वसाधारणको लागि चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ, है। कति किता निष्कासन गर्दैछ, कहिलेसम्म निष्कासन गर्नेछ भन्ने सन्दर्भमा थप अपडेट आएको छैन। अब त्यो आउने बित्तिकै तपाईँहरूलाई म नेक्स्ट अपडेट दिने नै छु।
यति नै थियो आजको अपडेट। भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। च्यानललाई अझै पनि तपाईँलाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।